नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई बिजनेस प्लस टेलिभिजनको कार्यक्रम बीमामा। म सङ्गीता कटवाल उपस्थित भइसकेको छु। दर्शकवृन्द, कार्यक्रम बीमामा हामी नेपालमा भएका बीमा कम्पनी, यसका प्रकार, बीमाको महत्त्व लगायतका विषयमा विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। यसै क्रममा आज हामीले अलिक फरक प्रस्तुति लिएर उपस्थित भएका छौँ, जुन चाहिँ सम्बन्धित रहेको छ स्वास्थ्य बीमा सम्बन्धित रहेको छ। हामीसँग हुनुहुन्छ रमेश कुमार पोखरेल, उहाँ चाहिँ स्वास्थ्य बीमा बोर्डको प्रमुख कार्यकारी निर्देशक पनि हुनुहुन्छ। आउनुहोस् उहाँसँग कुरा गरौँ। स्वागत छ यहाँलाई कार्यक्रम बीमामा।
धन्यवाद अनिताजी।
जस्तै आज हामी यो स्वास्थ्य बीमासँग कुरा गर्दैछौँ, अलिकति दर्शकवृन्दहरूलाई भनिदिनुहोस् न, यो स्वास्थ्य बीमा भनेको चाहिँ के हो?
यो यस्तो एउटा सामाजिक सुरक्षाको एउटा महत्त्वपूर्ण एउटा कम्पोनेन्ट भन्छु म चाहिँ यसलाई, र यो पारिवारिक एउटा चाहिँ स्वास्थ्य बिमाको कार्यक्रम जसले चाहिँ एउटा चाहिँ सर्वसाधारणको एउटा तपाईँको भनौँ न एउटा वित्तीय जोखिमलाई न्यूनीकरण गर्ने, एउटा चाहिँ गुणस्तरयुक्त एउटा चाहिँ स्वास्थ्य सेवा प्रवाह गर्ने र सबै नेपालीलाई एउटा स्वास्थ्यको चाहिँ पहुँचमा लाने उद्देश्यले एउटा नेपाल सरकारले सिर्जना गरेको एउटा चाहिँ महत्त्वपूर्ण एउटा चाहिँ बिमाको कार्यक्रम हो।
हजुर, यसलाई चाहिँ जस्तै अब नेपाल सरकारले ल्याएको यो स्वास्थ्य बीमा कार्यक्रम चाहिँ नेपालमा भएका हरेक नेपालीहरू यो स्वास्थ्य बीमासम्म पुगुन् भनेर यो सञ्चालन भएको छ यो कार्यक्रम। यसमा चाहिँ कस्ता कस्ता व्यक्तिहरू अहिलेसम्म आबद्ध हुनुहुन्छ र कतिवटा जिल्लामा सञ्चालन भएको छ यो स्वास्थ्य बीमा कार्यक्रम?
यो चाहिँ कस्तो भने जब नेपालको संविधान 2072 आयो, त्यो संविधानले नि एउटा चाहिँ प्रष्ट रूपमा चाहिँ एउटा भनेको निर्देशक सिद्धान्तमा के भन्यो भने आधारभूत स्वास्थ्य सेवा राज्यले निःशुल्कै सबैलाई प्रदान गर्नुपर्छ भनेर त्यहाँ चाहिँ स्पष्ट भयो। र आधारभूत स्वास्थ्य सेवाभन्दा माथिका जति पनि सेवाहरू छन् ती सबै सेवा चाहिँ स्वास्थ्य बिमाको माध्यमद्वारा हुने भन्ने संविधानमै एउटा निर्देशक सिद्धान्तमै रहेको कुरा हो। त्यो comply with that provision भनौँ न, त्यो संविधानमा रहेको एउटा चाहिँ त्यो महत्त्वपूर्ण प्रावधानलाई पालन गर्नको लागि अब हामीले चाहिँ स्वास्थ्य बिमा 2074 पनि ल्यायौँ। पछि अब यो हामीले विधिवत रूपमा 2072 साल चैत्र 25बाट यो कार्यक्रमको सुरुवात गऱ्यौँ। अब यो कार्यक्रमले चाहिँ कुनै जाति, लिङ्ग, भाषा, कुनै रिजन भनेर त्यसरी कसैलाई विभेद गर्दैन। अब यो उम्रेदेखि खुम्रेसम्म भन्छ नि, हाम्रो जन्मदेखि तपाईँको चाहिँ मरणोपरान्त समयका सबै मतलब उमेर समूहका व्यक्तिहरूलाई यसमा चाहिँ आबद्ध गर्ने हाम्रो योजना रहेको छ। र त्यसै पनि कानुनले पनि अब सबै नेपालीहरूको लागि यो अनिवार्य भनिसकेको अवस्थामा अबको दिनमा अब स्वास्थ्य बिमाको विकल्प पनि छैन। यो सबै 77 जिल्ला, अब हाम्रा जति पनि 753 स्थानीय तहहरूदेखि लिएर सबैको घर घर र दैलो दैलोमा पुग्नै पर्छ। त्यसैले हाम्रो चाहिँ सबैलाई अब आबद्ध गर्ने लक्ष्य हो। अब अहिलेसम्मको अवस्थामा चाहिँ हामीले अघि मैले भनिहालेँ 72 साल चैत्र 25बाट हामीले चाहिँ कैलाली जिल्लाबाट पाइलोटिङ गरेको हो। आजको दिनमा आइपुग्दा हामी चाहिँ 49 जिल्लामा हामी प्रवेश गरि नै सक्यौँ र हामीले 10वटा जिल्ला चाहिँ अहिले हाम्रो चाहिँ लागु हुने क्रममा पाइपलाइनमा रहेका छन्। र जनसङ्ख्याको हिसाबले अब हामीले अहिलेसम्म 24,30,000 जनसङ्ख्यालाई हामीले चाहिँ आबद्ध गरिसकेका छौँ। र यो चाहिँ अब कुल जनसङ्ख्याको हिसाबले त अलिक कमै छ, 8% भन्दा अलिकति माथि छ। भौगोलिक एउटा हिसाबले हेर्ने भने चाहिँ अहिले पनि 480 स्थानीय तहमा पनि कार्यक्रम पुगिसकेको छ।
हजुर,
त्यसैले अब हामी बढ्दो उसमा चाहिँ क्रममा छौँ।
जस्तै यहाँले भन्नुभयो कि 49 जिल्लामा चाहिँ यहाँहरूको कार्यक्रम जुन छ नेपाल सरकारले ल्याएको यो स्वास्थ्य बिमा सम्बन्धी कार्यक्रम, यो चाहिँ 49 जिल्लामा पुगिसक्यो भन्नुभयो होइन। जुन यहाँले 24 लाखभन्दा धेरैले यसमा आबद्ध हुनुहुन्छ पनि भनिसक्नुभयो। अहिलेसम्म आबद्ध हुने जुन बिमितहरू हुनुहुन्छ उहाँहरूबाट चाहिँ कस्तो खालको प्रतिक्रिया पाइराख्नु भएको छ? उहाँहरू के सन्तुष्ट हुनुहुन्छ यो कार्यक्रमप्रति?
अब यस्तो छ, यसलाई एकदम हामीले साइन्टिफिक एउटा त्यस्तो सर्वे त हामीले अहिलेसम्म कन्डक्ट गरेको अवस्था छैन। तर विभिन्न किसिमका अब भनौँ सञ्चार माध्यमबाट आउने गुनासाहरू र हामीलाई व्यक्तिगत तौरले पनि कहिलेकाहीँ हाम्रो संस्थामा पनि गुनासाहरू आउने गरेका छन्। केही गुनासाहरू हेलो सरकार मार्फत पनि हामीलाई आउँछन्। अब यी विभिन्न तहका गुनासाहरूलाई चाहिँ हामीले दृष्टिकोण गर्दाखेरि के पाइन्छ त भन्दाखेरि कतिपय बिमितहरू, म सबै त भन्दिनँ, कतिपय बिमितहरू चाहिँ अब अहिले सेवा प्रदायक संस्थाबाट प्राप्त सेवामा उहाँहरूले अपेक्षा गरे अनुसारको उहाँले चाहिँ डेलिभरी नपाएको कारणले गर्दाखेरि अब त्यति सन्तुष्ट नभएको अवस्था छ भने अब कतिपय चाहिँ अब सकारात्मक किसिमका प्रतिक्रियाहरू पनि अब आइरहेका छन्। अब उहाँहरूले चाहिँ अब यो स्वास्थ्य बिमाले अब हाम्रो चाहिँ जीवनको चाहिँ उनी परिवर्तन गरिदिएको छ र हामीले चाहिँ अब चाहिँ बाँच्ने एउटा ठुलो अवसर प्राप्त भयो जस्तो हामीलाई लाग्छ भन्ने खालका त्यस्ता सकारात्मक प्रतिक्रिया पनि छन्। त्यसैले प्रतिक्रिया मिश्रितै छन्। र मैले एउटा कार्यकारी निर्देशकको हिसाबले मैले भन्नुपर्दा अब साँच्चै भन्नुहुन्छ भने गुणस्तरको हिसाबले अहिले चाहिँ अपेक्षित मात्रामा अहिले हामीले चाहिँ गुणस्तर दिन नसकेको अवस्था हो, त्यो हामीले स्वीकार गर्नुपर्छ। किनभने एक्सपेक्टेसन र तपाईँको डेलिभरीको बिचमा अलिकति ग्याप चाहिँ छ, यसलाई न्यारो डाउन गर्दै जानुपर्छ भन्ने मलाई लाग्छ।
हजुर, जस्तै यहाँले पनि भनिसक्नुभयो कि जति यहाँहरूले दिनुपर्थ्यो त्यति दिन सक्नुभएको छैन भन्नुभयो होइन। कतिपय हामीलाई पनि प्रश्नहरू आउने गर्छन्, यो प्रश्न राखिदिनु पर्यो भनेर होइन। त्यति प्रभावकारी भएको छैन जति सोचेको थियो सरकारबाट, जति जुन जनताहरूले जति अपेक्षा गर्नुभएको थियो त्यति हुन सकेको छैन भन्नुभयो। खासमा यहाँ चाहिँ कसको गल्ती देख्नुहुन्छ तपाईँले?
अब हेर्नुहोस्, यो प्रभावकारिताको हामीले चाहिँ वास्तवमा मूल्याङ्कन गर्दाखेरि अब केही डाइमेन्सनमा हामीले हेर्नुपर्छ। पहिलो कुरा चाहिँ अब यो बिमा कहिलेदेखि सुरुवात भयो भन्ने कुरा पनि आउँछ। हेर्नुहोस्, अब कोही पनि एकैचोटि जन्मिँदैदेखि उफ्रिन दौडिन त कोही पनि जान्दैन। हेर्नुहोस्, पहिला घिस्रिने क्रमबाट सुरु हुन्छ होइन, अनि त्यसपछि बिस्तारै बिस्तारै अब टुकुटुकु हिँड्ने, अनि त्यसपछि हिँड्ने हो। अब हामी अब 3.5 वर्ष अगाडि यो कार्यक्रम हामीले सुरु गऱ्यौँ। अब साँच्चै भन्नुहुन्छ भने अब हामीसँग कुनै यसका फन्डामेन्टल पनि थिएनन्, केही पनि थिएनन्, पूर्वाधारहरू पनि केही नभएको अवस्थामा हामीले नयाँ कार्यक्रमलाई हामीले सुरुवात गऱ्यौँ। निश्चित रूपमा नयाँ कार्यक्रम ल्याइसकेपछि अब त्यसको लागि त्यसलाई चाहिँ सबैतिर इम्प्लिमेन्ट गर्ने सन्दर्भमा एउटा नयाँ सन्दर्भ, नयाँ परिवेश, किनभने यसले त के यो कार्यक्रमले एउटा पूर्वाधारको पनि एउटा चाहिँ सेवाग्राही मैत्री एउटा पूर्वाधारको पनि अपेक्षा राख्छ भने चिकित्सकहरूको उपलब्धता र गुणस्तरयुक्त एउटा सर्भिस एउटा महत्त्वपूर्ण कुराहरू हुन्। त्यस्तै अब तपाईँको अब औषधिका कुरा छन्, ल्याबका कुरा छन् र कतिपय कुरा अवस्थामा तपाईँको व्यवहारका पनि कुरा छन्। यी सबै कुराहरूमा चाहिँ अलिकति तपाईँको चाहिँ राम्रो सुधार नभइकन सेवाको गुणस्तरलाई चाहिँ एकदम उत्कृष्ट मान्न सक्ने अवस्था हुँदैन। अब कतिपय अवस्थामा त हामी सिक्दै पनि छौँ, जान्दै पनि छौँ र अब के छ भने हिँड्दै जाँदाखेरि कहिले लडिन्छ पनि, हेर्नुहोस्, कुद्दाखेरि लडिन्छ, हिँड्दा पनि लडिन्छ, लड्दै सिक्दै हामी लडीबडी गर्दै अगाडि बढ्दैछौँ। अब त्यस कारण हामी सिक्दै पनि जान्दै पनि छौँ, केही हाम्रा कमी कमजोरी गल्तीहरूलाई हामी सुधार पनि गर्दैछौँ। अहिले पनि सुधार गर्नुपर्ने कुराहरू धेरै छन्। अब हाम्रो आफ्नो व्यवहारदेखि लिएर अब अलिकति भनौँ न गुणस्तरमै पनि हामीले दिने गुणस्तरमा पनि हामीले सुधार गर्नुपर्ने एकदम आवश्यकता चाहिँ म देख्छु। त्यसकारण अब यसलाई त्यसैले अब भविष्यमा चाहिँ यसलाई चाहिँ अझ एउटा चाहिँ अपेक्षा अनुसार यसलाई चाहिँ अगाडि बढाउन सकिएला जस्तो लाग्छ मलाई।
जस्तै स्वास्थ्य बिमा कार्यक्रममा चाहिँ जुन यहाँहरूले सञ्चालन गरिराख्नु भएको छ होइन, जुन नेपाल सरकारबाट यो सञ्चालन भइरहेको छ, स्वास्थ्य बिमा चाहिँ कसरी गर्न सकिन्छ? अब कतिपय जुन ठाउँमा पुग्नु भएको छ, 49 जिल्लामा पुग्दाखेरि सबै त्यहाँ भएका सबै घर परिवारहरूलाई समेट्न सक्नु भएको छ कि छैन?
अघि मैले जनसङ्ख्याको एउटा आँकडामा यहाँलाई मैले उल्लेख पनि गरिसकेँ कि अब हामीले 24,30,000 जति जनसङ्ख्या भनेको अब कुल जनसङ्ख्याको हिसाबले हाम्रो चाहिँ अलिक कभरेज कमै छ। तर अब कस्तो भने हाम्रो अहिले कार्यक्रम जम्मा 49वटा जिल्लामा मात्रै पुगेको छ। त्यसमा अब एकदम यो उपत्यकाका महत्त्वपूर्ण जिल्लाहरू काठमाडौँ र ललितपुर जस्ता अब धेरै जनसङ्ख्या भएका जिल्ला पनि अहिले पनि हामीले क्याप्चर गरि नसकेको अवस्था छ। त्यसैले गर्दाखेरि क्रमशः यो जनसङ्ख्याको विस्तार चाहिँ अब हुँदै जाने हो, बढ्दै जाने हो, कभरेज चाहिँ बढ्दै जाने हो। अब अहिलेलाई चाहिँ अब हामीले चाहिँ अब अलिकति कस्तो भने जिल्ला केन्द्रित कार्यक्रम अगाडि सार्छौँ। त्यो कार्यक्रम सार्दै गर्दा हामी के गर्छौँ भने सबभन्दा अगाडि त त्यो जिल्लामा तपाईँका विभिन्न तहका ओरिएन्टेसनका कार्यक्रम, स्वास्थ्य संस्थासँगको ओरिएन्टेसन छुट्टै छ, स्थानीय तहसँगको ओरिएन्टेसन छुट्टै छ। अनि त्यसपछि हामी अनि दर्ता सहयोगको सेलेक्सनमा लान्छौँ, जो हाम्रो इन्सुरेन्सको एजेन्टहरू पनि हुन्। अनि त्यसपछि उनीहरू आधारभूत तालिम दिएर यो कार्यक्रम सुरु हुन्छ। सुरु गर्ने क्रममा के हुन्छ त भन्दा हाम्रा दर्ता सहयोगीहरू घर घर दैलो दैलो परिचालित हुनुहुन्छ र हरेक घर परिवारलाई चाहिँ उहाँहरूले बिमामा आबद्ध गराएर एउटा परिचय पत्र प्रदान गर्नुहुन्छ। त्यो परिचय पत्रमा एउटा क्युआर कोडको एउटा फिचर पनि हुन्छ। त्यो फिचर भइसकेपछि के हो त भन्दाखेरि त्यो सम्बन्धित स्वास्थ्य संस्थामा त्यो कार्ड लिएर गइसकेपछि उहाँहरूले चाहिँ रोजेको प्रथम सेवा बिन्दुको संस्थामा गइसकेपछि त्यो मेसिनले चाहिँ अब त्यो क्युआर कोडलाई रिड गर्छ, कति पैसा बाँकी छ के छ भन्ने कुरो थाहा हुन्छ। अब हामीले चाहिँ अब पाँचजनासम्मको परिवारलाई हामीले चाहिँ 1 लाखसम्म प्रदान गर्छौँ भने परिवार सङ्ख्या हेरेर तपाईँको 2 लाखसम्म पनि यो सीमा पुग्छ। अब हाम्रो ज्येष्ठ नागरिक हुनुहुन्छ भने उहाँलाई हामीले फ्रीमै यो सुविधा दिने गरेको छ 1 लाखसम्मको। जे होस् त्यो कार्ड चाहिँ प्राप्त गरिसकेपछि उहाँहरूले जानुहुन्छ, सेवा लिनुहुन्छ। अनि त्यो संस्थामा सेवा प्राप्त छ भने उहाँहरूले लिनुहुन्छ। उहाँहरूलाई अब चाहिएको सेवा त्यहाँ प्राप्त छैन भने त्योभन्दा माथिल्लो तहका सेकेन्डरी टर्सियरी अस्पतालमा त्यहाँको रेफरेन्समा जान सक्नुहुन्छ। जे होस् यो चाहिँ लिने तरिका पनि एकदमै सहज छ। पहिला चाहिँ इन्सुरेन्स एजेन्टहरू परिचालित भएर उहाँहरूलाई चाहिँ एउटा दर्ता फारम भराएर अनि कार्ड प्रदान गर्ने हो। एकदम सामान्य सरल विधि छ र क्लेम गर्न पनि अब नागरिकहरू आफै जानु पर्दैन।
अब त्यो चाहिँ सम्बन्धित स्वास्थ्य संस्थाले आफैले चाहिँ क्लेम गर्नुहुन्छ, उहाँले खालि कार्ड मात्रै प्रेजेन्ट गरे पुग्छ।
जस्तै कतिपय यस्तो पनि सुन्नमा आउँछ कि कतिपय स्वास्थ्य संस्थाहरूले चाहिँ सामान्य औषधिहरू किन्नको लागि पनि अब जुन स्वास्थ्य बिमा गराइसक्नु भएको छ उहाँहरूबाट पैसा लिएको पनि त सुन्नमा आउँछ नि। यसको त सरकारले सञ्चालन गरिसकेपछि यो कार्यक्रमको लागि त एउटा बुक हुन्छ नि, अलिकति निगरानी हुनुपर्ने हो नि।
एकदम राम्रो प्रश्न गर्नुभयो। अहिले वास्तवमा धेरैको असन्तुष्टि यसमा पनि छ। जस्तो के हो त भन्दाखेरि स्वास्थ्य बिमामा आबद्ध भइसकेपछि के हो त भन्नाले हामीले प्रोभाइडर भन्छ नि, यो सर्भिस जसले सेवा जसले प्रवाह गर्छ, सेवा प्रवाह गर्ने सम्पूर्ण स्वास्थ्य संस्थाहरूलाई सेवाको मूल्य, औषधिको मूल्य हामीले सबै तिर्छौँ। किनभने त हामीले चाहिँ तिर्ने मूल्य भनेको पनि कम छैन हेर्नुहोस्। अब त हामीले चाहिँ यहाँका महत्त्वपूर्ण अस्पतालहरूको रेफरेन्स रेटलाई लिएर बेला बेला सेवाको मूल्य हामीले तय गर्छौँ र उहाँहरूले चाहिँ क्लेम गरे अनुसार त्यो सेवाको मूल्य हामी तिर्छौँ। र हामीले मूल्य तिर्दाखेरि एउटा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि हामीले अहिलेसम्म बिमामा 1133 थरीका औषधिहरू सूचीकृत गरेका छौँ। र यो कार्यक्रमको एउटा चाहिँ महत्त्वपूर्ण एउटा चाहिँ पाटो के पनि हो त भन्दाखेरि एउटा बिमित त्यहाँ गइसकेपछि उसले प्याकेजमै सबै सेवा र सुविधा त्यो स्वास्थ्य संस्थाबाट पाओस् भन्ने हो। त हाम्रो चाहिँ उद्देश्य त्यो हो। त्यसैको लागि हामीले सेवा र औषधिको हामीले मूल्य तिरेको हो। तर कतिपय अस्पतालहरूले अब चाहिँ त्यो फार्मेसीहरूले भनौँ, अस्पतालका फार्मेसीहरूले त्यो सबै सुविधा सबै अब हाम्रो चाहिँ लिस्टेड औषधिहरू फार्मेसीमा नराखिदिने र यता कता त कहिलेकाहीँ के छ भने तपाईँको अभाव भन्ने कुरो एउटा सामान्य कुरा हो, एउटा जीवन एउटा चाहिँ उसमा आउने अभिन्न अङ्ग अभाव भन्ने कुरो भइ नै रहन्छ। कहिलेकाहीँ तपाईँको स्टक आउट होला, कहिले के होला, त्यो सामान्य अवस्थामा कहिलेकाहीँ एक दुईवटा औषधिहरू नपाउनु भनेको चाहिँ अब त्यसलाई धेरै अस्वाभाविक रूपमा लिनु हुँदैन। तर के छ भने लिस्टिङ भएका अधिकांश औषधि नै छैनन् भनेर त्यसरी सेवाग्राहीहरूलाई अथवा बिमितहरूलाई त्यसरी फर्काउने काम चाहिँ राम्रो होइन। किन त भन्दाखेरि स्वास्थ्य संस्थाहरू यो यो काम गर्छु भनेर हामीसँग आएर सम्झौता गर्ने, हामीसँग सम्झौता गरेर अहिले आएर चाहिँ यो औषधि चाहिँ छैन त्यस कारण यो चाहिँ बाहिरबाट किन्नुपर्छ भनेर बिमितलाई भन्नुको कुनै तुक छैन। त्यसमा उहाँहरू एकदमै गम्भीर हुनुपर्छ भन्ने मलाई लाग्छ। र उहाँहरूले यो अलिकति यो कुरामा अलिकति सिरियस नहुने भने यो कार्यक्रममा पनि धक्का लाग्छ, गल्ती उहाँहरूले गर्ने अनि आरोप चाहिँ वास्तव स्वास्थ्य बिमा बोर्डको टाउकोमा आउने, यो राम्रो चाहिँ अवस्था होइन। र यसमा चाहिँ अलिकति हाम्रो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पनि यस्तो कुरालाई चाहिँ सिरियसली हेर्नुपर्छ भन्ने मलाई लाग्छ।
जस्तै यो त हजुरले भन्नुभयो कि धेरै यसमा कमी कमजोरीहरू छन् भनिसक्नुभयो होइन। कतिपय अस्पतालहरूबाट चाहिँ यस्तो पनि भएको पाइएको छ कि जुन चाहिँ अब हुन्छ नि कतिपय सबै जान्ने सबै एजुकेटेड हुनुहुन्न होइन। अब कतिपय जुन बिमितहरू हुनुहुन्छ उहाँहरू चाहिँ अलिकति पहिलेदेखिको नबुझ्नु भएको कुन औषधि चाहिँ दिएको छ त हामीलाई फ्रीमा होइन यो बिमा गरे बापत भन्ने कतिपयलाई थाहा नहुन सक्छ। त्यसको लागि त तपाईँहरूले एजेन्ट पनि त खटाउनु भएको होला नि।
यस्तो छ, एजेन्ट भन्ने चाहिँ हाम्रो कस्तो हो भने अब घर घरमा गएर घर दैलोमै पुगेर घर दैलो कार्यक्रम दिने हो, उहाँहरूले बिमाभित्र आबद्ध गर्ने हो अनि बेला बेला नवीकरण गर्ने हो। र कुनै अब जस्तो अब बिमितहरूलाई कुनै एउटा कन्फ्युजन भयो भने त्यो कन्फ्युजनलाई उहाँहरूले चाहिँ दूर गरिदिने भने त्यो सबै कुरा बताइदिने काम उहाँहरूले गर्नुहुन्छ। एउटा उहाँहरू एउटा अवेरनेसको एउटा चाहिँ भनौँ न अवेरनेसको एउटा चाहिँ के भन्छ गाउँ गाउँमा परिचालित एउटा चाहिँ अभियन्ता पनि हो उहाँहरू भनेको। तर के हो त भन्दाखेरि अब अस्पताल अस्पताल चार्ने उहाँहरूलाई फुर्सद हुँदैन। अब हरेक अस्पतालमा हामीले बिमा सञ्चालन भएका जति पनि अस्पतालहरू छन् त्यहाँ हाम्रो फोकल पर्सनहरू पनि हुनुहुन्छ। फोकल पर्सन हामीले किन राख्छौँ त भन्दाखेरि अस्पताल र बिमितको बिचमा एउटा समन्वय गर्ने एउटा चाहिँ आधिकारिक एउटा माध्यम त के चाहियो नि त, त्यसको लागि हामीले फोकल पर्सनहरू हरेक अस्पतालमा तोकेको हुन्छौँ। अब उहाँहरूको काम भनेको बिमितहरूलाई फेसिलिटेसन गरिदिने नै हो। त्यस्तो कुनै कन्फ्युजन भयो भने त्यस्ता बिमितहरू गएर त्यस्तो फोकल पर्सनलाई उहाँहरूले चाहिँ सम्पर्क राखेर त्यस सम्बन्धमा सोध्न सक्नुहुन्छ। अब यो कस्तो हो त भन्दाखेरि सबभन्दा ठुलो कुरो यो कार्यक्रम सफल हुनको लागि अब सेवाग्राही पनि अलिकति जागरुक र सचेत चाहिँ हुनैपर्छ। हेर्नुहोस् होइन, किनभने
त्यसको लागि त तपाईँहरूले पनि एउटा अवेरनेसको कार्यक्रमहरू राख्नुपर्ने हुन्छ नि त बेला बेलामा।
त्यो त हामी राख्छौँ, विभिन्न तह र तब्कामा विभिन्न लेभलमा हामीले अवेरनेसका कार्यक्रमहरू हामीले चाहिँ राख्छौँ। त्यस्तै अब सञ्चार माध्यमबाट पनि हामीले बेला बेला यस्ता कार्यक्रमहरू हामीले प्रसारण गर्छौँ। तर पनि के हुन्छ त भन्दाखेरि कतिपय अवस्थामा हेऱ्यौँ उहाँहरू स्वयं आफू पनि जागरुक हुनुपर्ने परिस्थिति बुझ्नुपर्ने उहाँहरूको अधिकार हो, बुझ्नुपर्ने राइट टु इन्फर्मेसन भनेको हरेक पब्लिकलाई हुन्छ। उहाँलाई कुनै त्यस्तो कन्फ्युजन भयो भने अस्पताल प्रशासनसँग गएर अथवा फोकल पर्सनसँग गएर उहाँहरूले सोध्ने बुझ्ने र हाम्रा चाहिँ नजिकका बिमितका बिमाका कार्यालयहरू पनि छन्, जस्ता हाम्रो जिल्लामा कार्यालय हुन्छन्, अब हाम्रा चाहिँ प्रोभिन्समा कार्यालयहरू छन्, हाम्रो प्रदेश प्रादेशिक कार्यालयहरू पनि हुन्छन्। त्यस्तोमा र हाम्रै पनि त्यस्तो हटलाइनहरू पनि हुन्छ, त्यहाँ पनि उहाँहरूले बुझ्न सक्नुहुन्छ। कुनै त्यस्तो कन्फ्युजन भयो भने त्यो बुझ्ने राइट चाहिँ उहाँहरूलाई छ।
जस्तै अब अहिले जुन स्वास्थ्य बिमा कार्यक्रमको वर्तमान अवस्था र चुनौतीहरूको बारेमा बुँदागत रूपमा भनिदिनु न।
अब यस्तो छ, अब यसको चाहिँ अवस्थाको बारेमा त मोटामोटी मैले अघि भनिहालेँ। अब हामी चाहिँ 49 जिल्लामा पुग्यौँ, अहिलेसम्म 24 लाखभन्दा माथिको जनसङ्ख्या हामीले कभर गऱ्यौँ। 480 जति हाम्रो स्थानीय तहमा हामी पुगिसकेका छौँ र यसबिचमा हामीले लगभग तपाईँको चाहिँ 7 लाख परिवारलाई हामीले यो उसमा बिमा कार्यक्रममा आबद्ध गरिसकेको अवस्था छ। त्यस्तै 6 लाखभन्दा बढी 6,11,000को हाराहारीमा हामीले अति विपन्न र गरिबीहरूलाई पनि यसमा समेटेका छौँ। र यो बिचमा हामीले जेठदेखि अहिलेसम्मको आँकडा हेर्दाखेरि लगभग तपाईँको 1,50,000 अब हामीले चाहिँ सिनियर सिटिजन भनौँ न, ज्येष्ठ नागरिकहरूलाई पनि यो कार्यक्रममा आबद्ध गरिसकेको अवस्था छ। अब यी सबै अब हाम्रा चाहिँ इन्डिकेटरहरू हेर्दाखेरि चाहिँ यो 3.5 वर्षको अवधिमा हामीले गरेको यो जुन एउटा चाहिँ एचिभमेन्ट छ, यसलाई पनि साह्रै अन्डरमाइन चाहिँ गर्नु हुँदैन नि जस्तो लाग्छ मलाई। अब जहाँसम्म अब तपाईँको चुनौतीका कुरा छन्, चुनौतीमा चाहिँ हाम्रा चाहिँ दुई तिन एउटा त के छ भने गुणस्तरीय एउटा चाहिँ सेवा प्रवाह यसको चाहिँ प्रमुख चुनौती हो। गुणस्तरयुक्त सेवा कसरी प्रवाह गर्ने भन्दाखेरि त्यहाँ दुई तिनवटा त्यहीसँग जोडिएका कुराहरू पनि छन्। एउटा चाहिँ अब स्वास्थ्य संस्थाको पूर्वाधारदेखि नै कुरा आउँछन्। पूर्वाधारलाई चाहिँ अब बिमित मैत्री बनाउनु पर्यो, अलिकति सेवाग्राही मैत्री बनाउँदै लानुपर्छ र त्यहाँ अलिकति इन्फर्मेसन डेस्कदेखि लिएर हेल्प डेस्कहरू पनि अब त्यहाँ राख्नु पर्यो। त्यस्तै अब डाक्टरहरूको चाहिँ अब चिकित्सकहरूको उपलब्धता हुनुपऱ्यो, स्वास्थ्यकर्मीहरूको चाहिँ पर्याप्त उपलब्धता हुनुपऱ्यो स्वास्थ्य संस्थामा, उहाँहरूका ल्याबहरू र उहाँहरूको इक्विपमेन्टहरू अलिकति अपडेटेड हुनुपऱ्यो। त्यस्तै फार्मेसीमा चाहिँ पर्याप्त र मौद्दात हुनुपऱ्यो औषधिको, त्यसले चाहिँ गुणस्तरलाई चाहिँ तपाईँको चाहिँ अभिवृद्धि गर्छ, राम्रो बनाउँछ। अर्को कुरा भनेको तपाईँको चाहिँ इजी एक्सेस हुनुपऱ्यो। अब अहिले चाहिँ कतिपय अवस्थामा अब चाहिँ सर्वसाधारण चाहिँ इजी एक्सेस नभएर पनि उहाँहरूले चाहिँ स्वास्थ्य संस्थाहरूबाट उहाँहरूले सेवा पाउन सक्नुभएको छैन। अब एक्सेस दिने भनेको चाहिँ निजी र सरकारी दुवैतिरबाट, यसमा चाहिँ पिपिपी पब्लिकमा एउटा प्राइभेट पार्टनरसिपको पनि कुरा आउनसक्छ। अहिले स्वास्थ्य संस्थाको तपाईँको निर्माण कतिपय दुर्गम ठाउँमा अहिले पनि तपाईँको सेवाको पहुँच चाहिँ एकदमै गाह्रो छ, किनभने मान्छेहरू 2 दिन हिँडेर चाहिँ सेवा लिन पुग्नुपर्ने अवस्था पनि छ। त्यसैले
त्यस्तो अवस्थाको लागि चाहिँ यहाँहरूले केही अब हुन्छ नि, अझै पनि एउटा स्वास्थ्य संस्थामा पुग्नको लागि पनि दिन लाएर होइन, अनि त्यस पछाडि घन्टौँ लगाएर हिँड्नुपर्ने अवस्था छ। त्यो अवस्थामा चाहिँ कसरी समेट्न सक्छ त यो स्वास्थ्य बिमा कार्यक्रमले?
यस्तो छ, यसलाई चाहिँ ग्रेजुअल उसमा जस्तो अब अहिले भनौँ न, अब त्यसको लागि त हामीले चाहिँ अब जहाँ अब हाम्रो चाहिँ स्वास्थ्य सेवाको पहुँच अलि जटिल छ त्यो ठाउँमा चाहिँ स्वास्थ्य सेवा अब चाहिँ पुर्याउनको लागि नेपाल सरकार आफै पनि गम्भीर छ जस्तो लाग्छ मलाई। स्वास्थ्य मन्त्रालयले यो अहिले चाहिँ कतिपय अब स्थानीय तहका कति वार्डहरूमा अहिले फटाफट तपाईँको चाहिँ निर्माणका कार्यहरू गरिरहेको छ, स्वास्थ्य चौकीहरूका होइन, प्राथमिक स्वास्थ्य एउटा चाहिँ प्राइमरी हेल्थ सेन्टरहरूका निर्माण कार्यहरूलाई अगाडि सञ्चालन गरिरहेको छ। कतिपय अस्पताल एउटा हेल्थ पोस्टहरूलाई चाहिँ 15 एउटा चाहिँ बेडको अस्पतालमा अपग्रेड गरेर निर्माण कार्य चाहिँ सञ्चालन भइरहेको छ। निकट भविष्यमा चाहिँ मलाई के लाग्छ भने अलिकति यो चाहिँ सेवाको पहुँच चाहिँ अलिकति सहज बन्दै जाला, तर अहिलेसम्म पनि यो चाहिँ अलिक अप्ठ्यारो छ। त्यस कारण यो सहजीकरण गर्ने, सेवाको पहुँचमा सहजीकरण गर्ने पनि एउटा प्रमुख चुनौती हो। गुणस्तरको कुरा मैले गरिहालेँ। अब एउटा चाहिँ तपाईँको फाइनेन्सियल प्रोटेक्सन भन्छ कि, यसका तिनवटा चाहिँ महत्त्वपूर्ण डाइमेन्सन छन्। अब के छ, जबसम्म मान्छेलाई पर्याप्त वित्तीय संरक्षण प्राप्त हुँदैन तबसम्म यो स्वास्थ्य बिमा भनेको यो सामाजिक सुरक्षाको त एउटा महत्त्वपूर्ण कम्पोनेन्ट हो।
हजुर
अब त्यसलाई प्रदान गर्नको लागि चाहिँ जस्तो अहिलेसम्म हामीले के गर्यौँ त भने नेपाल सरकारले 26 जिल्लामा मात्रै गरिबीको सर्वे गर्यो र त्यसमा परिचय पत्र दियो। अब बाँकी रहेको 51 जिल्लामा पनि हामीले एकदम तदारुकताको साथ नेपाल सरकारले गरिबीको सर्वेक्षण गरेर त्यस्ता व्यक्तिहरूलाई गरिबीको परिचय पत्र वितरण गर्नुभयो ताकि उहाँहरूलाई चाहिँ सहज रूपमा एउटा चाहिँ वित्तीय संरक्षण प्राप्त होस् र भोलि चाहिँ स्वास्थ्यको पहुँच चाहिँ सजिलो होस्। यी तिनवटा कुरामा चाहिँ अलिकति बढी ध्यान दिने भने मेरो विचारमा सेवाको गुणस्तरमा चाहिँ तपाईँको चाहिँ एकदमै हामीले सेवाको गुणस्तर मात्रै होइन, पहुँच र एउटा चाहिँ वित्तीय संरक्षण, यो तिनटै कुरामा चाहिँ हामीले सुधार गर्न सकिन्छ। र हाम्रो चाहिँ अहिले सर्वव्यापी स्वास्थ्य पहुँच भनेर जुन हामी युनिभर्सल हेल्थ कभरेज भन्छौँ त्यसलाई चाहिँ लागू गर्ने एउटा महत्त्वपूर्ण एउटा उपायको रूपमा मिन्स भनेकै अब वास्तवमा स्वास्थ्य बिमाकै कार्यक्रम हो। यसलाई चाहिँ अगाडि लान सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, जस्तै हामीले जुन जुन समस्याहरू छन् होइन, जुन समाधानको उपायहरू छन्, यसको बारेमा हामीले कुराकानी गरिसकेका छौँ भने अब अलिकति हामीलाई व्यक्तिगत स्वास्थ्य बिमा कसरी गरिन्छ यसको बारेमा भनिदिइसक्नु भएको छ। अब संस्थागत स्वास्थ्य बिमा चाहिँ कसरी गर्ने नि?
संस्थागत चाहिँ यस्तो छ, अहिले भर्खरै मात्रै हामीले जस्तो नेपाल सरकारले 2074 साल चैत्र 4 गते एउटा चाहिँ स्वास्थ्य बिमा नियमावली 2075 पास गर्यो होइन, 75 साल चैत्र 4 गते।
अब त्यो पास गरिसकेपछि के छ भने पहिला चाहिँ तपाईँको अर्गनाइज सेक्टरमा यो थिएन, औपचारिक सेक्टरमा थिएन। अहिलेसम्म हामीले गर्ने भनेको नन पुवर तपाईँको चाहिँ नन फर्मल सेक्टर भन्छ क्या। अब हाम्रो टार्गेट पपुलेसन हाम्रो नेपाली हो, तर अहिलेसम्म चाहिँ हाम्रो चाहिँ केन्द्रित बढी चाहिँ कन्सन्ट्रेसन भनेको चाहिँ इन्फर्मल सेक्टर अनौपचारिक क्षेत्रमा बढी थियो भने औपचारिक क्षेत्र पनि अब यो बिमाको चाहिँ दायराभित्र आउनुपर्छ भनेर नेपाल सरकारले नियमावली पास गरिसकेको छ। तर अब केही कार्यविधिको अभावमा अहिलेसम्म त्यसलाई चाहिँ अब हामीले चाहिँ इम्प्लिमेन्ट गरिसकेको अवस्था छैन। जब हामीले चाहिँ अर्गनाइज सेक्टरमा पनि यो लान्छौँ त्यसपछि तपाईँले भने चाहिँ संस्थागत सहभागितालाई पनि हामीले चाहिँ सहज गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
जस्तै अलिकति प्रसङ्ग बदलौँ है, तपाईँ एउटा ब्याङ्किङ क्षेत्रबाट बिमा क्षेत्रमा लाग्नु भएको छ, ब्याङ्क र बिमामा चाहिँ यहाँले के फरक पाउनुभयो?
यस्तो छ, अब ब्याङ्कले चाहिँ अब कस्तो भने एउटा अर्थतन्त्रलाई जहिले पनि चलायमान बनाइरहने र एउटा त्यसलाई पर्याप्त तरलता प्रदान गर्ने र हाम्रो चाहिँ मौद्रिक र हाम्रो वित्तीय नीतिहरू निर्माण गर्ने र त्यसलाई नियन्त्रण गर्ने एउटा प्रभावकारी भूमिका चाहिँ अब ब्याङ्कले चाहिँ गर्न सक्छ, केन्द्रीय ब्याङ्कको तर्फबाट मैले भनेको। र यसमा अब बिमा भनेको चाहिँ अब उनीहरूलाई मानिसलाई आइपर्ने अनेक किसिमका जोखिमहरूलाई यसलाई चाहिँ जोखिमहरूलाई चाहिँ एड्रेस गर्ने उद्देश्यले चाहिँ बिमा कार्यक्रम ल्याउने हो। त्यसकारण यो दुईटाको बिचमा मौलिक भिन्नता भने त एउटाले चाहिँ अर्थतन्त्र चलायमान बनाउने हो, अब अर्कोले चाहिँ जोखिमलाई चाहिँ तपाईँको चाहिँ जोखिमलाई मिटिगेट गर्ने एउटा चाहिँ उपायको रूपमा चाहिँ ल्याउने कार्यक्रमहरू। बेसिक डिफरेन्स भनेको यही हो।
हजुर, जस्तै एक वर्ष तपाईँको कार्यकाल एक वर्ष पुरा हुन लागिसकेको छ होइन, कस्तो रह्यो अहिलेसम्म आउँदाखेरि चाहिँ?
यस्तो छ, यो एक वर्ष कार्यकालमा पहिलो त के छ भने म आउँदाखेरि आधाउधी समयहरू व्यतीत भइसकेको थियो एउटा अर्थतन्त्रको, एउटा आर्थिक वर्षको। त्यसैले बाँकी रहेको 6 महिना मलाई चाहिँ एकदमै चुनौतीपूर्ण के थियो त भन्दाखेरि धेरै कार्यक्रमहरू सम्पन्न गर्न बाँकी थियो। म चाहिँ अहोरात्र त्यसमा लागेँ र त्यसमा अब त्यो भौतिक रूपमा र वित्तीय रूपमा भनौँ न, अब हुन त सबै त हामीले एचिभ गर्न सकिएन, लगभग अब 80% हाराहारीमा त्यसलाई एचिभ गर्न सक्नु भनेको छोटो समयमा त्यो पनि एउटा उपलब्धिमूलक थियो। त्यस कारण 6-7 महिना त म त्यसैमा हराएँ। त्यसपछि के हो त भन्दाखेरि अब कार्यक्रम त हामीले लागू गऱ्यौँ, तर कार्यक्रमलाई चाहिने जुन फन्डामेन्टल्सहरू जुन छ, अब अहिलेसम्म तपाईँको यहाँको कर्मचारी अब को चाहिँ अहिलेसम्म नियुक्ति कसरी गर्ने भन्ने सन्दर्भमा तपाईँको चाहिँ एचआर बाइलज नै बनेको छैन अहिलेसम्म हेर्नु है। अब त्यो बाइलज बनाउनेतर्फ पनि एउटा अग्रसरता लियो। त्यो मात्रै नभएर हाम्रा चाहिँ कति नीति नियम, हाम्रा मापदण्डहरू, इभन म आउँदाखेरि नियमावली पनि थिएन, त्यसो भने कसिएर लाग्नुपर्ने स्थिति भयो, एउटा स्वास्थ्य बिमा नियमावली बल्ल बल्ल आयो। अनि त्यसपछि अब यो विभिन्न किसिमका बाइलजदेखि लिएर हाम्रो एसओपीदेखि लिएर प्रोसिडियरहरू कस्तो खालि यो विस्तारको मात्रै नभएर यसलाई चाहिँ चाहिने एउटा फन्डामेन्टल कुराहरू पनि त्यो दुइटै त्यसलाई पनि बनाउनेतर्फ लागिरहेछौँ हामी। त्यसैले यो चाहिँ के भने प्यारलल रन अप्रोच भन्छ नि, एकातिर विस्तार पनि हामीले अगाडि बढाउनु छ, अर्कोतिर यसका चाहिँ फन्डामेन्टल त्यसलाई चाहिँ सस्टेनेबल बनाउनको लागि हामीले गर्नुपर्ने कामहरू पनि केही छन्। यो दुइटै कामलाई चाहिँ लिएर गइरहने अवस्थामा यो एक वर्ष बितेको त मैले चालै पाइनँ, हेर्नुहोस् कति छिटो एक वर्ष बितेछ, चालै पाइनँ मैले।
हजुर, आगामी आउने दिनहरूमा अझ राम्रो कामहरू गर्दै जानुहोला, यहाँलाई हाम्रो शुभकामना छ। र अन्त्यमा हामी प्रोग्रामको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा मैले यहाँलाई केही भन्न सोध्न छुटाएको र यहाँले केही भन्न चाहनुभएको केही छ भने दर्शकहरू सामु यहाँले भन्न सक्नुहुन्छ।
म चाहिँ सम्पूर्ण समादरणीय मेरा चाहिँ बुवा आमा दाजुभाइ दिदीबहिनी मेरा मित्रहरू जति पनि हुनुहुन्छ, म उहाँहरूलाई चाहिँ के विनम्रतापूर्वक म के अनुरोध गर्न चाहन्छु भने यो स्वास्थ्य बिमा भनेको नेपालमा अहिलेसम्म आउने सोसल प्रोटेक्सनको कार्यक्रमहरूमा सामाजिक सुरक्षा कार्यक्रम सबैभन्दा महत्त्वपूर्ण कार्यक्रम हो। यो चाहिँ के भने बिमा मात्रै नभएर यो सामाजिक सुरक्षाको एउटा महत्त्वपूर्ण पाटो हो र यो नेपाल सरकारले यो चाहिँ जनता केन्द्रित कार्यक्रम र एकदमै प्रभावकारी कार्यक्रम ल्याएको हुनाले यो यहाँहरूकै कार्यक्रम हो, यहाँले यसको ओनरसिप पनि लिनुपर्छ र सबै जनताहरू जहाँ जहाँ जुन जुन जिल्लामा चाहिँ हाम्रो कार्यक्रम लागू भएको छ त्यसमा आबद्ध भइदिनुहोस् र यसले चाहिँ परिलक्षित गरेका जति पनि हाम्रा सेवा र सुविधाहरू बेनिफिट प्याकेजहरू जति पनि छन् त्यसको चाहिँ फाइदा अथवा त्यसको चाहिँ उपयोग गरिदिनुहोस् भनेर म यहाँहरू सबैलाई चाहिँ म अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद। यहाँले आफ्नो अमूल्य समय हामीलाई दिनुभयो, यसको लागि धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, कार्यक्रम बिमामा आज हामीले स्वास्थ्य बिमा बोर्डका कार्यकारी निर्देशक रमेश कुमार पोखरेल सरसँग पछिल्लो समय बिमाको जुन स्वास्थ्य बिमा बोर्डको अवस्था के छ र जुन नेपाल सरकारले सबै नेपालीलाई समेट्ने गरी ल्याएको यो कार्यक्रम कतिको प्रभावकारी भएको छ र अहिलेसम्म कतिवटा जिल्लामा यस कार्यक्रमले समेट्न सकेको छ र पछिल्लो समय जुन यो कार्यक्रम आइसकेपछि जुन बिमितहरू हुनुहुन्छ उहाँहरूबाट कस्तो खालको प्रतिक्रियाहरू पाइराख्नु भएको छ, यसै विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई कार्यक्रम बिमा यति नै। अर्को हप्ता यस्तै कार्यक्रम लिएर उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला Business Plus Television. Business Plus, business first. नमस्ते।